साथीहरू, अर्को एउटा विशेष भिडियोको साथमा अहिले चाहिँ हामी सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाको 3500 मिटर हाइट डेलीढुङ्गा भन्ने ठाउँबाट गोठ र गोठालेको जनजीवनलाई जस्ताको तस्तै कैद गरेर तपाईँहरूमाझ रुरल नेपाल क्वेस्ट मार्फत दर्शाइरहेका छौँ।
घुम्न गएको।
आज
घुम्न गएको पानीले धुइगयो। कुहिरो उब्रेको अलि हाइट माथि डिलमा जानु, तल त्यो माथि त्यो पारिपट्टि वनमा के गर्नु जानु, माथि हिँड्नु भन्दा त छ त डल्लो परेर सुतिबस्यो।
आउन बसौँ। गाई भित्र हुन, गाई भित्र हुन, भर्खर आउँछ मालिक। गजब गजब गजब। चिना फाइ फाइ फुइ फुइ हो ठ्याक्कै।
भैँसी कराउँदैछ उँधो।
आउँछ अब।
ए
भैँसी उचाल टाढेबाट खिच्यो भने नजिकमा दिँदैन, बेसी दोको टाढेबाट।
टाढैबाट।
कतिको भैँसी आइछ है, आइछ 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 काजी। अब चाहिँ म दुन्छु है। मोबाइल पनि पुरी पुरी गरेर। त्यो भैँसी हो त मेरो।
ए
साथी भएको यति मजा क्या। नभए अहिले के सोच्दा भोक पनि भयो, यहाँ लाग्नु खोज्यो, रोटी पनि छ।
भैँसी आयो।
6 साढे खाने।
यही हो त भैँसी रहेछ।
कुन हो कि
यो खान्से ठिक्क भएछ।
तपाईँले हेर्नुहोस् न, कोरागेर नछेर्नु।
यो चाहिँ रेडी हो क्या, यसलाई चाहिँ भन्छ नि रेडी थन्से। अब बिट मार्दा यहाँ आउँछ।
भन्न नि त। एक बित्ताकोमा काट्यो हुन्छ चाहिँ।
एकछिनमा काट्यो बिट अलिक सानो हुन्छ ल, एक बित्तामा काट्नु भनेपछि यसमा काट्नु।
बस्नबाट आएको छ अनि के गर्नु, दाउरा छैन, पानी छैन, अब पानी जानुपर्छ।
ठिक छ त। ठिक छ एकदम।
वस्तु दुहुनुपर्छ।
पर्यो नि दाजु।
अब गाई दुहुनु पर्यो, के गर्नु।
परिगयो।
भिजिएको छ, यस्तो दुःख छ, दुखाइ छ हो काम यो भिजेर लफलिङ्ग छ।
हजुर हजुर। हुस्सुले च्याप्पै छेकिहाल्यो। भैँसी दुधे हुनुहुन्छ यहाँ चाहिँ, खास गरी खिच्न खोजेको चाहिँ भैँसी दुधे हुनुहुन्छ। छेउमा जाँदा भैँसी पनि उफ्रिने रहेछ। सो त्यो हुनाले चाहिँ टाढाबाट खिचेको, हुस्सुले छोपेर केही देख्न सकिएको छैन। देखियो, अलिअलि देखियो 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 देखियो।
दिएको खाना त्यही कराम राखेको पार।
हजुर।
यतातिर आएको भए भइहाल्छ
ए उफ्रेला भनेर म छेउमा आइनँ नि त, फेरि तर्सिन्छ भन्नुहुन्थ्यो नि।
होइन, यतातिर आएको भए त हुन्छ।
सक्यो दोहेर चाहिँ। भैँसीको दुध गजब छ त दाजु।
बसौँ भाइ बसौँ।
हुन्छ दाजु।
मैले भनिसकेँ मैले लक्ष्मीलाई।
ठुली बहिनी के अरे सोध्नु?
ए त्यो सोधिनँ है। के अरे काका? भर्न पनि सक्नु हौ।
अघि हामी जानु
त्यो कानलाई
ए किल्चिन्छ।
दुध दुध्ने भयो, दुध पर्ने मार्ने भयो टुवाले दुध दिनु जाने त भयो। बुढाबुढी भएर पनि त्यो टक्क देखि आउँदैन मेरो बाउले।
गाउँ त गएको दुई चरण त भुलेन भने जस्तो दुई चरण त गाइदिएको। ए ल त्यो माथि सानो पोखरी मुनिर बिरमा बसेर दुई चरण गीत गाइदियो, दुई चरण गीत गाइदियो भन्छु। मैले पनि दुई चरण। आज पानी गरेको छ।
कता मऱ्यो
के त्यो के आयो त्यहाँ हेर।
यसले आएकै छैन, म हेरेँ।
हेर्दै छ।
ल खिच, ल खिच, कति खिच्छौ? अमेरिकै पुऱ्याइदेऊ।
गाई डराएको मान्छे जस्तो उनीको पुरेको
ठिक छ, ठिक छ दाजु, गजब छ।
ए माल छ माल।
सेतो हुँदो रहेछ दुध त।
मान्छे मुसु ल
अझै पानी हाल, 2-3 मुठी नै पखालेर भोलि उस हुन्छ। कति पानी त 8 4 5 पानी खाएर गएको भए त हुन्थ्यो। त्यो मुजी भुसीले पानी खाइदिएन, यसले खाइदियो है। नामले भुसीले मलाई थाहा भयो अब के गर्ने
तल झर्ने
हो, नामले जाने थाहा भयो। असोजमा नि हुन्छ त्यो। असोजमा कस्तो हुन्छ भने फेरि नामले यस्तो बगर्न
त्यो भन्नै नमिल्ने मन्त्री भएर
त्यो
सबै मन्त्रीको नाम छ, त्यो मन्त्रीको नामै छैन।
त्यसको नाउँ छ नि, कुन चाहिँ आइसक्यो?
त्यसको नाम छ, के भन्छन् त्यो?
अँ त्यसको नाउँ बोगटी मन्त्री।
आफ्नो त गाउँमा दुध दिँदैन, के हुन्छ दुध कसलाई अप्ठ्यारो हुन्छ।
पोख्नु त पोखिँदैन, बानी खोज्छ।
त्यो ब्याउँछ। मेरो सालमा एउटा दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा भैँसी ब्याएको भए आगो ब्याउनु छैन के गर्नु।
आगो म्याउने हुन्छ नि, डर नमान बुढा।
सालमा एक साल चाहिँ एउटा ब्याउने भयो, त्यो पनि बेच्दै नभए दुईवटा तिनवटा दुईवटा तिनवटा ब्याएको भए थियो।
बसौँ गाजी बसौँ, ढिँडो खाउँ।
गाई 3 वर्ष होइन 2 वर्ष खतरा बुढा म कहाँ सक्छु, त पनि कहाँ थाहा भनौँ। हेर केटा मेरो दुध कसरी सेतै बाटामा टल्केर
आउँछ हौ, आउँछ नि क्या।
घटक घटक गरेर
यो पारा के गर्छ
झन्डै यसो त गरेको फेरि होइन भनेर उता लम्का हात पनि यता ताने।
यिनै दुइटा चाहिँ हाल्छु। छौ छौ
यो बाछो
अब अस्ति पाडा दिएपछि यतै छाड्नु पर्ला। के गर्छ गाई?
बानी हुन्छ,
खै
तिनवटा बान्नु हुँदो रहेछ नि।
गाई चारवटा हो बान्ने यहाँ, तर अब एउटा बाहिर निकाल्नु।
ए यो चाहिँ के ब्याउनी खाले?
यो ब्याउने त यी दुईटा ब्याउने यिनलाई यतै आमासँगै बस्थे।
ए ब्याउनी खाले चाहिँ बान्नु।
बस बस, मेरो त धेरै खिच्यो नि। पखाला एकछिन पुग्दैन। आना भैँसी गोरु कतापट्टि हुन्छन् भने गोरु थाहै हुँदैन, छिटिहाल्छ गोरुले। ल्याएर टुङ्गो लगाएपछि भरे सुत्त उता दबाउनुपर्छ। भैँसी आउँछ आउँछ, तेरो सेतो भएको सेतामा आयो नि त। आज दुध अहिले एकछिनपछि बसौँला, त बिहानको नतता भयो हुन्थ्यो, अहिले एकचोटि त फेरि
बिहान त पकाउनु
हुँदैन। अब त भइसक्यो त बिगारिहाल्छ, खत्तम भइसक्यो त खानै पुगेन है। खाने आज मलाई भोक भोक लागिरहेको छ। कान्छी कान्छी पिडिया।
हुन्छ दाइ, बस्नु, खानुहोस् न तपाईँ।
त्यो सुब्बल के रहेछ पख, मलाई त म सुब्बलमै चाहिन्छ। ढिँडामा त मलाई त्यस्तो त पत्तै मनै पर्दैन, खैरले म मार्छु। ल ओके, खाइहाल्नु। अझै त्यो नखाएको त खाने क्या, खाना खा के म खाने हो? ल खाइहाल्नु। नखाने बेर छैन, बोल्छ खाइ नि खाउला, आउँछ, जिउ दुखेको हराउँछ। ठिक छ भन्दा तरकारी ठिक छ?
हजुर। एकदम दामी छ दाइ। ल दाजु।
ल।
ओके।
उजेली किन हान्छ सही? राति आज झगडा फलानु फलानु।
क्यामेरा पनि यहाँ